मानवता हराउँदै गएको छ। सायद स्वार्थी समयको गतिमा लय मिलाउन होला मानिसहरूले सेवा पनि बिर्सँदै गएका छन्। मानव सेवाका केही दृष्टान्त भेटिन्छन्, तर पशु सेवाका लागि कसैले उति साह्रो पहल गरेको पाइँदैन। तर काभ्रे स्थायी घर भएका आरबी नेउपानेलाई भने आफ्ना सन्तान सरह अझ त्यसभन्दा पनि बढी पशुहरूको माया लाग्छ।
यस्तो बिजोग छ हेर्नुहोस्, हामी राति 1 बजीसम्म खट्छौँ, यहाँ मरिदिन्छ। ए दुईजना बहिनी र यो भाइ, हामी राति 12 बजे 1 बजे हामीलाई चाहिँ सहयोग हुन्न। अनि के गर्ने अब, गनाउने पनि भएन, हामीसँग मोटर छैन, मोटरसाइकल हामी बाछा ओसार्छौँ। यति दुःख लाग्दो कुरा छ, यति दुःख लाग्दो कुरा छ। त किन अहिलेसम्म हेर्नुहोस्, हरेक तानातान गर्छन् होइन, सत्ता चलाउन लागि दुनियाँ गर्छन्। मलाई दुःख लाग्दो कुरा, गौ पुराण हुन्छ अर्थ नै दुःख लाग्दो कुरा। हामी एक दुई ठाउँमा ल्याएर तपाईँको ब्यानर राखिदिनुहोस् भन्छन्, गौ भजन गर्छन्। यो गौमाताको लागि छैन, त्यो पैसा गौमाताको नाममा पैसा उठ्छ, यिनीहरू खान पाउँदैन, उनीहरूको महल बन्छ।
पशुप्रतिको यही मायाले अहिले उनलाई पशुपतिको वनकालीमा गौसेवक मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको संस्थापक र सक्रिय अभियन्ता बनाएको छ। उनी पशुपति क्षेत्र विकास कोषसँग मागेको 10 रोपनी जति जमिनमा गाई बाछा साँडे गरी हाल 165 पशुहरूको पालक भएका छन्। ती पनि बाटामा छाडा छोडिएका अशक्त रोगी र फाइदा लिएर घाटा हुने बेलामा बेसहारा बनाइएका गाई तथा बाछा बाछीको। पहिले पनि उनी पशुहरूको सेवा गर्थे रे, तर पशुपति जाने क्रममा भेटिएको एउटा घाइते बाछाका कारण उनलाई अभियानकै रूपमा पशु सेवा अघि बढाउने प्रेरणा मिल्यो।
बाटोमा ऊ बिमारी भएकोलाई खुवाउने अनि मृगस्थलीमा बाहिरबाट दिन नपाउने, अनि यसो घाँसहरू लिएर गएर मृगहरूलाई नि यसो खुवाउँथेँ, माया गर्थेँ। त्यत्तिकै सिलसिलामा बिमारी भएको, अनि त्यो बेला चितुवा लाग्ने, फेरि यो एरियामा चितुवा लागेर दिनमा 6वटा 5वटा 7वटा कति मार्यो, मारेपछि झन् पीडा भयो मलाई। अन्त आयो यसो गुजेश्वरतिर घुम्यो, त्यो कोही भन्छ हिजो राति ल्याएर छोडिदिएको, बागमतीमा एक दुईवटा डुबेर मऱ्यो भन्छ। अनि धिक्कार होस्, राज्यले पनि व्यवस्था गर्यो। अन्त केही नगरेपछि अब भएन भनेर भौतारिरहेको थिएँ।
गाई ढोग्ने तर त्यही गाईको सेवा कोही पनि नगर्ने उदाहरण दिँदै उनी मानिसहरू हाल भगवान मान्ने तर भावनामा भन्ने शून्य हुँदै गएको बताउँछन्। उनको यस पुनित कार्यमा सहयोगका लागि भने केही भावना सहितका व्यक्ति भेटाएका छन्। निस्वार्थ यो गौसेवामा उनीहरू पनि उसै गरी रमाएका छन्।
अब धेरै माया लाग्छ। अब यस्तो सानो सानो बच्चाहरू अब आफ्नो जस्तो बच्चा त्यस्तै हो होइन।
अस्ति अब त्यत्रो भूकम्प आयो, सम्पत्ति जति थियो नि मान्छेहरूसँग ती सडकमा त आउनु पऱ्यो नि। अब हामी जुन झुपडीमा भए तापनि हामीलाई खाना लाउन बाँच्न पुग्यो भने त्यसैमा र म त खुसी जस्तो लाग्यो मलाई।
म चाहिँ अहिले हरेक कुरा छोडेर पनि अनि यिनीहरूलाई नै टाइम दिइरहेको छु। अनि गाई बाछाको धेरै माया लाग्छ, सानो सानो छोडेको हुन्छ, कसैले वास्ता गर्दैन होइन। अनि हामीले पनि वास्ता गरेनौँ भने कसले गर्ने जस्तो भावना आयो।
जनचेतना जगाउनु खाँचो छ एउटा जनतालाई भनौँ न, एउटा मनुष्यहरूलाई। र हामीले यदि यस्ता पशु प्राणीहरूमाथि चाहिँ हामीले राम्रो व्यवहार मात्रै देखायौँ भने पनि त्यसको रिफ्लेक्सन हाम्रो दैनिक व्यवहारमा पर्छ।
अभियानकै रूपमा थालिएको यो गौसेवा र संरक्षणमा यस 10 महिनामा उनी एक्लैको झन्डै 75 लाख रुपियाँ जति खर्च भइसकेको छ। गाईबस्तुको दाना पानी, उपचार लगायतका अन्य खर्चका लागि दैनिक 35,000 रुपियाँ बराबर खर्च हुन्छ। कोही मनकारी सहयोगी पाए गौ र नन्दी सेवासँगै कुकुर लगायतका पशुको पनि सेवा गर्ने उनको सोच छ। गौसेवालाई देशव्यापी बनाउने उनको लक्ष्य छ। त्योभन्दा अघि त वनकालीमै संरक्षित वस्तुलाई सुरक्षित र व्यवस्थित आश्रय प्रदान गर्नु छ। उनी एक्लैलाई यो कार्य गर्न जन र धन दुवै शक्तिको अभाव छ। सहृदयी व्यक्तिको जनधनको सहायतासँगै राज्यले पनि पशु संरक्षणका लागि केही नीति ल्याइदियोस् उनको इच्छा छ। संविधानको प्रारम्भिक मस्यौदाले गाईलाई राष्ट्रिय जनावर मानेको छ। धार्मिक आस्थाले विश्वकी माता मानेकी, स्वर्गगमनको सोपान मानेकी संवैधानिक मान्यता प्राप्त जनावर गाईको संरक्षणमा भने सबै सुस्ताएका छन्। मनुष्यकै लागि अव्यवस्थित यो सहरमा पशुको संरक्षण त झन चुनौतीपूर्ण छ र यसै चुनौतीलाई अभियन्ता नेउपाने र केही सहयोगीले सहर्ष सेवामा लिएका छन्। स्वार्थी बन्दै गएको समाजमा मानव अधिकार नै हनन हुँदै गएको छ। यहाँ पशु अधिकारका पनि चर्का नारा लाग्ने गर्छन्, तर तिनको व्यवहारगत पालना भएको पाइँदैन। पक्कै पनि पशु अधिकारका र मानव अधिकारका चर्का कुरा गर्नेहरूका लागि यस्ता कार्यहरू प्रेरणादायी बन्न सक्छन्। क्यामेरा पर्सन विष्णु थापाका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, बनकाली, पशुपति, काठमाडौँ।